जेन–जी पुस्ताले भ्रष्टाचार र अन्याय विरुद्ध गरेको सडक संघर्षको ठिक एक महिना पुरा भएको छ। यसबीचमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता छोडेर नयाँ अन्तरिम प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार बन्यो। एक रिपोर्ट।
चुनौतीपूर्ण समयमा सरकारको नेतृत्व गर्न आइपुग्नु भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीप्रति आम युवाहरूको धेरै अपेक्षा छ। पुरानै संरचनाको कर्मचारी तन्त्र, सीमित स्रोत साधन र कमजोर अर्थतन्त्रका कारण अन्तरिम सरकारलाई जनअपेक्षित काम गर्न निकै कठिन छ। अझ एकाध बाहेक राज्य प्रशासनमा खासै अनुभव नभएका सारथी बोकेर सरकार चलाउनु थप चुनौतीपूर्ण छ। विद्यमान राजनैतिक नेतृत्वबाट जनभावना अनुसार काम हुन नसकेको र भ्रष्टाचारले प्रश्रय पाएको भन्दै असन्तुष्ट युवाहरूको आन्दोलनको जगमा यो सरकार बनेको हो। साथै तिनै सत्तामा रहेर राज्य शक्ति र स्रोतको दोहन गर्नेहरूमाथि कारबाही गर्नुपर्ने नैतिक दबाव समेत अन्तरिम सरकार समक्ष छ। पटक पटक झुटो आश्वासन दिएर सत्तामा पुगेका र रहेका राजनैतिक शक्ति विरुद्ध जनता लामो समयदेखि आक्रोशित थिए। उनीहरूको आक्रोश विभिन्न मञ्च र सामाजिक सञ्जाल तथा मिडिया फोरमहरूमा सीमित थियो। जब सरकारले भदौ दोस्रो सातादेखि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्यो, यो आक्रोश सडकमा आइपुग्यो र सुरु भयो जेन–जी विद्रोह। यही विद्रोहको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको मिति घोषणा गरी चुनावको तयारी गरिरहेको छ। नियमित सरकारबाट हुने कार्य सम्पादन बाहेक थप उल्लेखनीय काम गर्न नसकेको भन्दै आलोचना समेत सुरु भइसकेको छ। तथापि असोज तेस्रो साता मुलुकले बेहोरेको प्राकृतिक विपत्तिका बेला सरकारले देखाएको चनाखो सक्रियताका कारण केही प्रशंसा पनि पायो, तर भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रन नसकेको भनेर सडकमा सरकारको आलोचना जेन–जी युवाहरूले नै सुरु गरेका छन्। सबैभन्दा बढी आलोचनाको विषय जेन–जी आन्दोलन दबाउने नाममा कलिला बालबालिकाहरूलाई ताकी ताकी टाउकोमा गोली हानी हत्या गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्रीदेखि गृहमन्त्री र सुरक्षा निकायका प्रमुखसहित स्थानीय प्रशासन प्रमुखहरूलाई कारबाहीको दायरामा नल्याएकोमा आक्रोश बढेको छ। यसै विषयलाई लिएर जेन–जी युवाहरूले सामाजिक सञ्जालमा #एरेस्टकेपीओली र रमेश लेखक अभियान समेत चलाए। त्यसपछि उक्त आन्दोलनमा मृत्यु भएकाहरूको परिवारका तर्फबाट तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध पक्राउ गरी कारबाहीको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा किटानी जाहेरी दिएका छन्। यस लगत्तै आफ्ना पार्टी अध्यक्ष ओली विरुद्ध जाहेरी दिएको भन्दै आक्रोशित एमालेका भातृ संगठन अनेरा सोबियोका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूले आन्दोलनका क्रममा भएको आगजनीको दोषी भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अभियन्ता सुधन गुरुङलाई पक्राउ गरी कारबाहीको माग गर्दै काठमाडौँ प्रहरी परिसरमै जाहेरी दिएका छन्। भलै यी दुवै जाहेरी दर्ता भने भएका छैनन्। यससँगै संघीयताको खारेजी, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण, प्रत्यक्ष कार्यकारीको चुनाव लगायतका मुद्दामा सरकार मौन रहेको भनेर पनि युवाहरूले प्रश्न उठाएका छन्। सत्ताच्युत हुन पुगेका काङ्ग्रेस र एमाले लगायतकाले विरोध गर्नु त सामान्य होला, तर जेन–जी युवाहरूले नै सरकारको गतिमाथि प्रश्न उठाउनुलाई भने सामान्य अर्थमा लिनु हुँदैन। यसबाट अन्तरिम सरकारमाथि प्रश्न मात्रै होइन, भोलि फेरि आन्दोलन भड्किन सक्ने खतरा पनि उत्तिकै बढेको छ। सम्भावित खतराको संकेतलाई बुझेर सबै पक्ष संवेदनशील बन्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।